Hello, namaste. Welcome back to The Best Preparation, a YouTube channel for learning English language. अब यदि हजुर नयाँ भ्युवर हुनुहुन्छ भने युट्युबमा गएर the best preparation search गर्नुहोस्, यो खुल्छ अनि नजिकै भएको नोटिफिकेसन बेलमा क्लिक गर्नुहोस्। त्यसो भयो भने प्रत्येक दिन मैले अपलोड गरेको भिडियो हजुरको नोटिफिकेसनमा आइपुग्छ। आज चाहिँ मैले डेली कन्भर्सेसन जहाँ चाहिँ टाइम एडभर्ब्सहरू युज गरिन्छ, कसैले राइट now भन्दै बोलिरहेको हुन्छ, कसैले एट the moment भन्छ। यसरी यो लाउँदा एकदमै राम्रो हुन्छ, नेचुरल सुनिन्छ, मिनिङफुल हुन्छ। त्यसको लागि मैले डेली प्रयोग हुने सेन्टेन्सहरू लिएर आएको छु। Now let's see the first slide. Okay, look here. The moment भनेको त्यस बेला, त्यस क्षणमा, त्यति बेला हैन लाई the moment भनिन्छ। The moment I wake up, म बिउजिँदाखेरि, म जुन बेला बिउजिन्छु त्यस बेला, the moment I wake up I look at the clock to see what the time is. यहाँ सी पनि हो है, सरी है। The moment I wake up, म बिउजेका बेला चाहिँ, जति बेला बिउजिन्छु त्यस बेला चाहिँ I look at the clock, म घडीमा हेर्छु, to see what the time is, कति बजेछ भनेर म बिउजेका बेला कति बजेछ भनेर म घडीमा हेर्छु। यो मेरो बानी हो। The moment I wake up I look at the clock to see what the time is. Okay, look the picture. And before I go on holiday, म काहीँ डुल्न घुम्न लामो समयको लागि निस्किँदाखेरि, निस्किनु अगाडि, before I go on holiday, holiday जानु अगाडि, I double check that everything is packed. सबै सामान प्याक भयो कि भएन भनेर म डबल चेक गर्छु। किनभने टावेल बोकिएन छ, कहिले सनस्क्रिन बोकिएन छ, कहिले चाहिँ रेनकोट बोकिएन छ, स्लिपिङ ब्याग बोकिएन छ भने टुथब्रस बोकिएन छ, ल टुथपेस्ट बोकिएन छ, टेन्सन हुन्छ नि। त्यसकारण before I go on holiday, म घुमघामको लागि टाढा जानु, टुर होलिडेमा जानु अगाडि, I double check that everything is packed, सबै सामान प्याक भयो भन्ने कुरा म दुईपल्टसम्म चेक गर्ने गर्छु। ओके, यहाँनिर the moment भनेको एउटा टाइम एडभर्ब हो, यहाँ बिफोर भन्ने टाइम एडभर्ब युज भएको छ। Now let's see another slide. Once I finished my study, जब म पढाइ सक्छु एकचोटि, मेरो पढाइ जब सिद्धिन्छ एकचोटि, वान्स भनेको एकचोटि, एकचोटि पढाइ सक्न त देऊ भन्छन् नि मान्छेले, त्यही एकचोटि हो। Once I finished my study, जब मेरो पढाइ सकिन्छ एकचोटि, जब पढाइ सिद्धिन्छ नि, I'll go back my home town and look for a job. म मेरो होम टाउनमा गएर जागिर खोज्नेछु। Once I finished my study, मैले एकचोटि पढाइ सिध्याएपछि, I'll go back my home town and look for a job. म आफ्नो गाउँमा गएर, आफ्नो घरतिर गएर जब खोज्ने छु। Throughout my childhood I lived in India. Throughout भरि, मेरो बाल्यकालभरि, बाल्यकाल पुरापुरी। Throughout my childhood I lived in India.
यो थ्रु आउट चाहिँ टाइम एडभर्ब हो, यहाँ वान्स चाहिँ टाइम एडभर्ब हो। Okay, now after I drunk too much alcohol, मैले अति नै रक्सी पिसके पछाडि I usually feel guilty, मलाई एकदम गिल्टी फिलिङ हुन्छ, ए वाहियात गरियो, बेकार भयो भने जस्तो फिलिङ हुन्छ। After I drunk too much alcohol, जब मैले रक्सी पिएपछि, जब धेरै पिइसकेको हुन्छु त्यसपछि I usually feel guilty, म प्राय गिल्टी फिल गर्छु। या चाहिँ आफ्टर भन्ने पढाउन खोजेको हो, पिक्चर जेसुकै होस्। When I am asleep, जब म निदाएको हुन्छु, I usually dream a lot, म प्राय धेरै सपना देख्ने गर्छु। Dream a lot. I am making tea right now, अहिले म चिया बनाउँदैछु। अर्लियर अन, योभन्दा अगाडि चाहिँ I was washing my shoes, म मेरो जुत्ता धुँदै थिएँ। अर्लियर अन भन्ने सिकाउन खोजेको हो र राइट now पनि हो। I am making tea right now. Earlier on I was washing my shoes. Following an argument with someone, I always feel upset. कसैसँग आर्गुमेन्ट गरिसकेपछि, तर्क वितर्क गरेर चर्काचर्की गरिसकेपछि I always feel upset, मलाई सधैँ अपसेट फिलिङ हुन्छ, वरिड हुन्छु म, चिन्ता लाग्छ, याद गरियो आज भने जस्तो लाग्छ। Okay, now the moment I wake up, I look at the clock to see what the time is. Okay? Before I go on holiday, I double check that everything is packed. Once I finished my study, I'll go back my hometown and look for a job. Throughout my childhood, I lived in India. After I've drunk too much alcohol, I usually feel guilty. When I'm asleep, I usually dream a lot. I'm making tea right now. Earlier on, I was washing my shoes. Following an argument with someone, I always feel upset. Okay. यी सेन्टेन्सेसहरू हाम्रो डेली लाइफमा पनि युजफुल हुन्छन् अथवा यिनै स्ट्रक्चर युज गरेर धेरै कुरा जान्ने बन्न सकिन्छ। यो स्याम्पल हो, स्याम्पल भिडियो हो। यसबाट तपाईले धेरै कुरा सिक्न सक्नुहुन्छ है। यदि तपाईले can do एटिट्युडको साथ, पोजिटिभिटीको साथ हेर्नुभयो भने मात्र सिकाइ हुन्छ। फेरि पोजिटिभिटी भनेको सकारात्मक सोचाइ राखेर हो नि, यसबाट म धेरै कुरा सिक्न सक्छु। अहिले म यसो गर्दैछु, योभन्दा अलिक अगाडि यस्तो गर्दै थिएँ भन्दाखेरि I'm भन्ने, के गर्दैछ त्यो भन्ने, राइट now भन्ने, अर्लियर अन भनेको योभन्दा लगतै अगाडि चाहिँ I was washing my shoes. यस्तै गरी सिक्ने त हो नि। तपाईँ अहिले फुल रोप्दै हुनुहुन्छ, I am planting some flowers right now. Earlier on, I was watching television. अहिले म ठिक यस बेला चाहिँ म फुल रोप्दैछु र योभन्दा अलि अगाडि चाहिँ टिभी हेर्दै थिएँ। I am planting some flowers right now. Earlier on, I was watching television. I was watching television with my parents. बुवा आमासँग टिभी हेर्दै थिएँ। यस्तै गरी अरू अरू सेन्टेन्स पनि बनाउन सकिन्छ। Thanks for watching this video.
I hope you found it useful for you. See you next time. Bye bye.